भन्नुपर्दाखेरि तपाईँले समर्थन गरिरहेको व्यक्ति अहिलेको प्रधानमन्त्री बालेन शाह, जो संसारको चर्चित पत्रिका टाइम म्यागजिनको 100 प्रभावशाली व्यक्तिको सूचीमा हाम्रा प्रधानमन्त्री परेका छन्। यो कतिको गौरवशाली कुरा हो?
सबैभन्दा पहिला त यसरी हामीले खुसी हुनुपर्छ र खुसीको सीमै छैन, किनकि युवा पुस्ता, पहिला त युवा पुस्तालाई हामीले साथ र सहयोग गर्दै सरकारमा पुर्यायौँ, सरकारमा मात्रै पुर्याएनौँ, जो जेन्जी पुस्ताले पनि मन पराएका पात्र बालेन शाह प्रधानमन्त्री भए। प्रधानमन्त्री भइसके पश्चात उनको दिन दुगुना रात चौगुना चाहिँ चर्चा बढ्न थाल्यो। भारतदेखि विश्व बजार घुम्दै अहिले अमेरिकामा निकै चर्चाको विषय बनेको छ बालेन शाहको अहिलेको नेपालको प्रधानमन्त्री कार्यकाल। पक्कै पनि यो खुसी मान्नुपर्ने र गर्वको कुरो पनि हो।
घन्टीले थिचिएपछि खुल्यो ओली र प्रचण्डको चेत, डाइनोसर भइने अवस्थामा पुगेपछि फेरि एक हुँदै भनेर समाचार माध्यमले यसरी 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 चाहिँ प्रतिपक्ष भएर समाचार लेखिरहेका छन्। मतलब कि केपी शर्मा ओली र प्रचण्ड एक हुँदै 2084को स्थानीय निर्वाचनमा सबै ठाउँमा जित्दै भन्ने समाचार आएको छ, उनीहरू मिल्दैछन् भन्ने खबर आएको छ। के छ, घन्टीलाई असर पर्छ?
पक्कै पनि ए सुन्नुहोस्, पक्कै पनि एउटा कुरो त के हो भने मर्ता क्या नै कर्ता, अब हारको पराकाष्ठपछि फेरि पुनर्मिलनले खासै त्यतिको महत्त्व राख्छ जस्तो मलाई लाग्दैन। तैपनि कर्म गर्नु कर्तव्य हो। उहाँहरूले कर्म गर्दै गर्नुभएको हो नि, उहाँहरूले अनि के त कर्तव्य, कर्म गर्नु कर्तव्य भएन, फल भने त हामीले दिए पाउने त हो नि, कसरी दिने?
ए कर्म के केवल कर्म हो यो? फल आउँछ कि आउँदैन? दिनु चाहिँ दिनु त्यसो भए नदिने।
म त दिन्न होइन, म जस्ता जनताले पनि दिँदैनन् भन्ने कुरो मेरो आशय हो।
तपाईँले आफ्नो जिम्मा लिनुहोस् न अर्काको जिम्मा लिने भन्दै हुनुहुन्छ तपाईँ।
म जस्ता भनेपछि त मैले भने मान्ने हुन्छ नि त, मैले भने नमान्नेले दिएलान्।
भनेपछि यति बेला छ नि, यति बेला तपाईँको एउटा बिग न्युज र एउटा चाहिँ ऐतिहासिक सफलता भनौँ, योभन्दा अगाडिका कुनै पनि प्रधानमन्त्रीलाई यो किसिमको सम्मान, त्यो पनि 100वटा प्रभावशाली व्यक्तिको सूचीमा, त्यो पनि 14औं नम्बरमा, हेर्नुहोस् त, करिब 99 पनि होइन, सयौँ पनि होइन, 14औं नम्बरमा उहाँ पर्नुभएको छ।
हजुर
अघि यसलाई चाहिँ पपुलिस्टको राजनीति गर्दैछन् बालेनले रविले भनेर विरोध गर्नेहरूको लागि तपाईँको जवाब के छ?
हजुर,
चर्चाको राजनीतिले गर्दा हो त यो मूल्याङ्कन भएको?
सबै भन्दा पहिला त स्टन्ट गरेर देश बन्दैन भन्ने दलका नेता कार्यकर्ताहरूलाई विश्व बजारको जुन मिडियामै छाइदिइसकेपछि अब स्टन्ट गरेको रहेछ कि वास्तविकता सो गरेको रहेछ भनेर चाहिँ उहाँहरूलाई अझै धैर्य गरेर समय सीमा ननाग्दिन चाहिँ आग्रह गर्छु म।
त्यो स्टन्ट गरेको होइन त्यसो भए यो?
कसरी स्टन्ट गरे? विश्व बजारले स्टन्टको मूल्याङ्कन गर्छ कि सम्मान गर्छ कि अपमान गर्छ? स्टन्टको त अपमान गर्छ, यहाँ त राम्रो कामको सम्मान गर्छ, त्यस कारणले 14औं नम्बरमा पुगेका हो।
भनेपछि स्टन्ट गरेको होइन, स्टन्टले देश बन्दैन र राम्रै काम गरेको भन्ने कुरा यो मूल्याङ्कनले, यो किसिमको सफलताले, यो किसिमको सम्मानले बुझ्न सकिन्छ कि के हुन्छ?
पक्कै हो त। यदि अहिलेको अवस्था जुन जेन्जी पुस्ताले चाहेको पात्र र आम नेपाली नागरिकले मन पराएको पात्रभित्र पर्ने पात्र हुन् बालेन शाह र रवि लामिछाने। यो दुईटाको संयुक्त सक्रियता सबै राजनीतिकमा आस्था राख्ने देशैभरिका स्वतन्त्र युवा जत्थाको चाहिँ उपस्थिति, त्यसबाट आएको परिवर्तन, त्यो परिवर्तनले ल्याएको अहिलेको छलाङ, त्यो छलाङ सुरुवात हो।
कुरा नि, सरकारले चाह्यो भने, इच्छा शक्ति र इमान्दारी भए भने असम्भव के कुरा रहेछ र?
हजुर,
घर घरमै राहदानी। हेर्नुहोस् त, यो कस्तो सुविधा आयो बालेन सरकार भएपछि,
होइन, विश्व बजारमा थियो, नेपालमा गरेर देखाउन सकिँदैन भनेर चाहिँ भन्नेहरूलाई चुनौतीसहित अवसर देखाइदिनु भयो उहाँले।
अवसर हो यो सबै।
हजुर,
भनेपछि अब चाहिँ गरेर सकिँदो रहेछ, गर्न सकिँदो रहेछ भन्ने कुरा आश पलाएको हो देशमा।
सुन्नुहोस् न, हिजो ब्युरोक्रेसी 11 बजे जाँदाखेरि टेबलमा हुँदैन थियो कार्यालयमा, आज 9:30 बजे दौडिँदै गरेको लाइन पाइन्छ। अहिले त 9 बजेदेखि कार्यालय हुँदा 8:30 बजे पुग्छन्। भनेपछि त्यो 8:30 बजे जान बाध्य कसले बनायो? कानुनले होइन, विधिको शासनले होइन। त्यहाँ त नियतवश गलत नगरियो भने नीतिवश गलत हुँदैन भन्ने कुरो चाहिँ पुष्टि गरिदिएको हो।
बिहानै उठ्छन्, जान्छन्, 8:30 बजे पुग्छन् नै बालेन्द्र शाह सिंहदरबार।
हजुर। अनि अब हेर्नुहोस् त, बालेन शाह प्रधानमन्त्री नै 8 बजे 8:30 बजे सिंहदरबार पुगिसकेपछि अब बाँकी कर्मचारी कहाँ जाउन् नगएर सुख
यति बेला छ नि, नयाँ सरकार आएसँगै, बालेन सरकार आएसँगै स्वामी आनन्द अरुणले अब नेपाल 10 वर्षमा सिङ्गापुर बन्ने आशा जागेको बताएका छन्। तपाईँले पनि त आशा जगाउनु भएको थियो नि, यो आशा जाग्ने काम चाहिँ के गरिरहेछ हो बालेन शाहले, बालेन सरकारले?
हो। एउटा कुरो के हो भने बालेन सरकारले अहिले जुन गर्दै गरेको काम, बालेन सरकारले जे चलाइरहनु भएको काम, यसलाई साँच्चै नै सिरैबाट हेर्ने हो भने हरेक एजेन्डा र हरेक योजनाहरू साँच्चै नै देश र जनतालाई अहिलेको समय सापेक्ष अति आवश्यकमा परेको छ। यो काम गर्नको लागि बालेन सरकार अग्रणी रूपमा चाहिँ अगाडि बढेको पाइएको छ। त्यस कारणले पनि हामीले सम्मान गर्नुपर्छ र आशा जाग्नु भनेको यही हो।
सबैतिर आशा जागेको छ है।
हजुर
अब यति बेला सांसदहरूले स्वकीय सचिव राख्न खोजेको भन्ने हल्ला आएको छ क्या।
हजुर,
यसले कतिको प्रभावकारी रूपमा, यसले कतिको चाहिँ प्रभाव पार्न सक्छ अथवा प्रभावकारी हुन सक्ला कि यो आलोचित मात्रै बनिरहला? अब राज्यको स्रोतहरू त फेरि सत्यानाशै हुने होला फेरि, होइन? के हो त?
यस्तो हो, अहिले जुन सांसदले स्वकीय सचिव राख्ने अनि हिजोकै जस्तो ढर्रा छडेर भत्ता र चाहिँ नि सुविधा दिने हो भने हिजोको र आजकोमा फरक के? पहिला जनतालाई न्याय देऊ के, अनि स्वकीय सचिव चाहिन्छ चाहिँदैन खोजौँला।
एउटा कुरा नि,
अहिले जनतालाई खोइ न्याय, जाने बित्तिकै अब यहाँ कामदारहरूको चाहियो। हिजो आफै कामदार भएर बस्न मिल्थ्यो, अहिले चाहिँ पदमा पुग्ने बित्तिकै कामदार चाहिन्छ। त्यस कारणले अहिले काम गरेर देखाउने बेला छ। स्वकीय सचिव राख्ने, म यहाँ अर्को सचिव राख्ने, या त मेरो चाहिँ नि फाइल चाहिँ नि मोबाइल चाहिँ नि बोकिदिने राख्ने भनेर दुई चारजना कर्मचारी खटाउनु पर्ने अवस्था छैन।
ए भनेपछि राख्नु हुँदैन त्यसो भए, राख्नु हुँदैन त्यसो भए।
त्यो जरुर होइन एकदमै।
हेर्नुहोस् त, यति बेला हर्क साम्पाङले आफ्नै फेसबुक पेजबाट सोध्नु भएको छ जनताहरूलाई, दर्शकहरूलाई, कुलमानजी र म मिलेको हेर्न चाहने जतिले मात्रै लाइक गर्नु है त, हेरौँ कति रहेछन् लाइक गर्ने र कति रहेछन् कमेन्टमा गाली गर्ने भन्नुभएको छ। कहिले बालेनसँग मिलेको हेर्न चाहनेले कमेन्ट गर्नुहोला भन्नुहुन्छ, कुलमानसँग मिल्ने कुरा गर्नुभएको छ उहाँले। यो फेसबुकबाट मात्रै मिलेको हो कि के को लागि हो यो?
यस्तो हो, यो मिडियामा आइरहने बानी परेपछि म पनि तपाईँहरूको क्यामेरामा हतार हतार अगाडि आएर बसिदिइहाल्छु कि, त्यो पनि हुन्छ एउटा रोग।
रोगै हो त्यसो भए?
म तपाईँहरूको अगाडि आएर ठ्याक्क मिडियामा बसिदिनु भनेको रोग होइन यो।
रोग होइन यो त, तपाईँ त विश्लेषक हुनुभयो नि।
एकछिन मात्र मैले तपाईँलाई भन्न खोजेँ, कतिजनाको यो स्वभाव पनि छ, त्यसबाट कतिको आउँदो रहेछ रङ राइट भन्ने पनि खोज्ने के। अनि मिडिया ट्रायल बनाउनु सबैभन्दा सजिलो चाहिँ पक्कै पनि हर्क साम्पाङ एउटा एक्लै सक्रिय भूमिका निर्वाह गर्दै अगाडि बढेका पात्र। हिजो अस्ति कता मैले देखिरहेको थिएँ सामाजिक सञ्जालमा बेस गरी चन्दा उठाएर खान थालेछन्, अब यिनी त कस्ता चरित्रका चाहिँ नि पात्र परेछन् भनेर गाली गर्दै थियो। सामाजिक सञ्जालमा एक दुईटा भिडियोहरू सुन्दै थिएँ म। त्यो अवस्था पक्कै पनि नआओस्। जनतालाई न्याय दिन तपाईँले जुन भूमिका निर्वाह गर्दै हुनुहुन्छ र तपाईँ हर्क साम्पाङ बनिसक्नु भएको छ। अब फेरि हिजो कुलमानको दुई धारे पाराले अहिले धोका खाइसके उनका कार्यकर्ता साराले, उनी त आफू धोकेबाज भइहाले, आफै खाइहाले। त्यो अवस्था फेरि यता मिल्ने कि त्यता मिल्ने हुने दिनमा नआओस् भन्ने हो मेरो बुझाइ चाहिँ।
ए भनेपछि यो हुन्छ चाहिँ के छ अब? यो मिडिया ट्रायल मात्रै हो केवल यो?
अब उनले बटुल्न खोजेको होला दुई चारजना, बटुलेको जवाब भन्दा पनि समेटिएको शब्द चाहिँ महत्त्वपूर्ण हुन्छ। यस्ता पात्र जसले आफ्नै अस्तित्व जोगाउन खोजेनन् भने अरूको अस्तित्व कसरी जोगाइदिन्छन्? हिजो कुलमानजीले साँच्चै नै राजसभामा गएर अरू जे जे होला कम्तीमा पनि म अडिनुपर्छ, 10 मेरा चाहिँ सांसद भयो भने पनि देश विकासका लागि मेरो ठुलो मद्दत हुन्छ भनिदिएको भए एक त सिट योभन्दा बढी हुन्थ्यो, अर्को त कुलमानजी पनि अहिले मन्त्री हुनुहुन्थ्यो।
एउटा कुरा नि माधव सर, तपाईँ त विश्लेषक हुनुहुन्छ, तपाईँ त बौद्धिक व्यक्ति हुनुहुन्छ, तपाईँ त सचेत नागरिक, समाजमा प्रखर एउटा आफ्नो विचार राख्ने व्यक्ति हुनुहुन्छ, तपाईँ कटु आलोचक पनि हुनुहुन्छ खराब कुराको चाहिँ होइन, तपाईँलाई मान्छेले रुचाइरहेका छन्।
हजुर।
र तपाईँले यो कुरा भनिदिनु पर्यो कि एसपीपी सम्झौता नगर्ने, कुनै पनि सैन्य रणनीतिमा हस्ताक्षर नगर्ने बालेन सरकारले अडान लिएपछि अब एसपीपी पास गराउँछ यसले, देशलाई होइन विदेशीको हातमा लैजान्छ यसले भनेर चाहिँ बालेन शाह र रासपाको सरकारलाई आरोप लाउनेहरूले अब के विषयमा आरोप लाउलान्? एसपिपी त खारेज हुने भइसक्यो।
होइन, उहाँहरूलाई कुरा काट्नलाई गाह्रो छैन।
अरू पनि छन् इस्यु।
अस्ति हेर्नुहोस्, अस्ति आफ्नो सम्पत्ति देखाउँदै गर्दा उहाँहरू पुरै बरबराउनु भयो। सामाजिक सञ्जालमा सुनदेखि लसुनसम्म र लसुनदेखि नुनसम्मको विज्ञापन गर्न भ्याउनु भयो। बालेन शाह पनि के कम थिए, ल जाऊ छानबिन गरेर खाऊ मेरो सम्पत्ति।
खाऊ अथवा हेर।
होइन हो हेर, त्यही त दोषी भए खाने, नत्र त कसले छुन सक्छ त? बालेन शाह गलत भएको भए फेरि छानबिन आयोग गठन गर्थे। यसको मतलब के हो भने अहिलेका मन्त्री परिषदमा भएका जो छन् सम्पत्ति भएवाला रहेछन् भन्ने कुरो चाहिँ पुष्टि गर्न खोजेको हो कि भएका सम्पत्तिवाला हुन् है भनेर। अब छानबिन आयोग गठन गरिदिए, अब के भन्छन्, कुरै काट्नु त छ नि। आज यो छानबिन आयोगबाट कहाँ निष्पक्षता हुन्छ भने आज मलाई बिहान होइन तपाईँलाई राखिदिनु पर्थ्यो, यत्रो बुझ्ने मान्छेलाई त राखिदिया भए हुन्थ्यो नि। अब त्यो पनि फेरि बालेन शाहसँग पुर्याइदिने चाहिँ कसले? यति धेरै तपाईँको चाहिँ नि मरेर प्रशंसाको ठाउँमा गाली गर्ने पात्रलाई पनि राखिदिया भए हुन्थ्यो भनिदिन्थेँ म भए भनी मैले यसै गरी। अनि होइन दाजु, मैले त्यसो भन्न खोजेँ होइन, हरेक कुरामा नकारात्मक किन देख्ने भने सकारात्मक देख्ने भने हेर्नुहोस् त, टेबुल नभइकन सरकार बनेको छैन, त्यो बेलामा के गरियो, बालेन शाहले मूल्य बढाइदिए, रासपा सरकारले मूल्य बढाइदियो भनेर विज्ञापन गरे। विज्ञापन गर्नेमा 75% पार्टीका कार्यकर्ता थिए जो सामाजिक सञ्जालमा ट्याक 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 लेख्ने हालिहाल्ने, ल हेर काहीँ बढेकै छैन यहाँ पेट्रोल र डिजेलको मूल्य बढ्यो भनेर, उहाँ नबढिकन यहाँ बढ्छ। अब त्यसमा कति विरोध गर्नेलाई सबै कुराको जवाब दिएर साध्य चल्दैन।
जवाफ नदिने, मौन बस्दिने।
निश्चित दिने जो बालेन बोल्नुहुन्न नि, काम खुरु खुरु गर्नुभएको छ, किन बोल्नु पर्यो? बालेनको पक्षबाटै बोले जस्तो भएन, हामीले बोलिदिएको काम भइहालेको छ, काम गरिहाल्नु भएको छ, हामी खबरदार गर्ने छँदैछौँ।
सो रासोपालाई धोका दिएर रासोपा छोडेका रासोपाको प्रमुख सचेतक, पूर्व प्रमुख सचेतक सन्तोष परियारले फेरि छाडे प्रलोपा, प्रगतिशील लोकतान्त्रिक पार्टी।
हजुर,
अनि यो के रहेछ? रासोपालाई धोका दिनेहरूको भविष्य यस्तै ढुलपुल ढुलपुलमै बित्ने हो कि के हो खास?
यस्तो सबैभन्दा पहिला कुरो बाबुराम भट्टराई रासपाको घन्टीमय माहौल देखेर छ नि घन्टीमा जानुभयो।
जानु भएको छैन? कहाँ घन्टीको प्रवेश गर्नुभएको त उहाँ?
अनि प्रवेश कहाँ गरे भनेको थियो, घन्टीमा जानुभयो भनेको छु नि त।
जानु भनेकै प्रवेश गर्नु त हो त।
होइन नि, हस्ताक्षर गर्न जानुभएको थियो, रविलाई अन्याय भयो भनेर क्लियर हुनुहोस् न, होइन? रविलाई न्याय दिन गएर रविकै एउटा चाहिँ
समर्थनमा
सारथी लिएर गइदिनु भयो, उहाँले सारथी लिएर गएर सारथीको बिजोग बनाइदिनु भयो,
ए रविको सारथी लगिदिनु भयो।
लगिदिनु भयो नि त।
होइन के अरे बाबुराम भट्टराईले लानु भयो भन्ने कि के भन्ने यसलाई? कि सन्तोष परियार अवसरवादी भएर गएका हुन् भन्ने?
अब होइन, त्यो त यस्तो हो। सबैभन्दा अहिले सन्तोष परियारलाई हेर्नुहोस् त कस्तो अवस्थामा चाहिँ पार्टी छोडेछु भनेर आफूले आफैलाई गाली गर्ने बेला आएको छ। आफैलाई के कसलाई गाली गर्नु, मेरो भाग्य भन्छ नि एउटाले, मेरो बुद्धि भन्छ नि अर्काले।
हो त्यही अवस्थामा हो त्यसो भए अहिले।
अब यस्तो हो, सन्तोष परियार जानुभयो, केही छैन, उहाँले यो पटक खट्न सक्नुहुन्छ, अट्न सक्नुहुन्छ, रासपाले पत्याइदियो भने फेरि आउन सकिहाल्नुहुन्छ।
बालेन र रविलाई काउन्टर दिन ओली र प्रचण्ड मिल्दै भन्ने समाचारले तहल्का मचाएको छ। अब 84मा रासोपाले सबैतिर घन्टी बजाउला कि स्थानीय तहमा जुन सङ्घीय चुनावमा, संसदीय चुनावमा जुन किसिमको लहर ल्यायो नि, स्थानीय चुनावमा यत्तिकै घन्टी बज्ला कि फेरि एमाले काङ्ग्रेसकै होला आली मुहाली?
हजुर सुन्नुहोस् न, म एउटा कुरो चाहिँ के बुझाउँछु भने अहिले हिजो केही गर्न नसक्नेहरू र गर्न नचाहनेहरू, गर्न नदिनेहरू रासपाले अराएको सिकाएको बाटो हिँड्दैछन्। त्यसबाट केही बेनिफिट लिन त सक्लान्, तर जति यिनीहरूले सोचे जस्तो गर्न सक्दैनन्, गर्न पाउँदैनन्। यस कारणले कि हिजोको यिनीहरूको ब्युरोक्रेसी चलायमान आफैले गरेका छ, त्यो ब्युरोक्रेसी यिनीहरूका कुरा सुन्दैन, यिनीहरूका कुरा नसुनिकन जनताले न्याय पाउँदैनन्। यहाँ त विधिको शासन, जनतालाई न्याय चाहिएको छ। हेर्नुहोस्, अहिले बजारमा बिचौलियाको राज छ, त्यो राज अन्त्य गर्नको लागि बल्ल कसरत सरकार गर्दैछ। म त अझै के भन्दैछु भने ब्युरोक्रेसीलाई तुरुन्त सरुवा बढुवा गर्ने, घटुवा गर्ने, हटाउने ती सबै काम गरिहाल्नुपर्छ। एकपछि अर्को एट्याक गरेन भने सरकार फेल गराउनुको लागि ब्युरोक्रेसीहरू सक्रिय बुदाहरू निष्क्रिय बनाएर बसिरहेका हुन्छन्।
अनि ब्युरोक्रेसीले के गर्न सक्छ? सरकारले चाह्यो भने, दुई तिहाईको सरकारले चाह्यो भने तपाईँहरू जान्नुहोस् भनेर गोल्डन ह्यान्डसेक दिएर पठाउन सक्छ कति, होइन?
त्यही त हो, त्यही भन्दैछु त, पठाइदिने के भयो त?
तर कर्मचारीले जसरी नेतालाई योभन्दा अगाडि चलाएका थिए भनिन्छ नि, ब्युरोक्रेसी तन्त्रले चाहिँ देशलाई भ्रष्ट बनाएको थियो, करप्ट बनाएको थियो भनिन्छ नि, यो बालेनको पालामा त्यो सम्भव र त्यो हालिमुहाली होला कि नहोला कर्मचारीबाट?
हजुर हजुर, मलाई लाग्छ बालेन शाहको कार्यकालमा बिचौलिया भन्ने नै सकिन्छ त म भन्दिनँ, निरुत्साहित चाहिँ हुन्छन्।
निरुत्साहित भने पत्ता साफ हुने हो।
अनि सकिन्छ भन्ने चाहिँ के हुन्छ भने भ्रष्टाचार अन्त्य गर्न गाह्रो छ होइन, त्यसलाई समय सीमा निर्धारण गर्दै होइन भ्रष्टाचार रहित समाज बनाउने भनेर चाहिँ अभियान चलाउन सकिन्छ। जहिलेसम्म हामी भ्रष्टाचारको छ नि सामाजिक बहिष्कार गर्दैनौँ तबसम्म भ्रष्टाचार अन्त्य हुँदैन।
एउटा
राम्रोलाई सम्मान छँदैछ, नराम्रोलाई खबरदार छँदैछ।
यति बेला शोभा पाठक तपाईँलाई थाहा छँदैछ, उहाँ आफूमा पीडित महिला हुनुहुन्छ, आफ्नो न्यायको लागि वर्षौँदेखि सडकमा हुनुहुन्छ, न्यायालयमा हुनुहुन्छ, प्रहरीमा हुनुहुन्छ, भनौँ न जहाँ पनि उहाँ अग्रणी स्थानमा न्यायको लागि दौडिनु भएको छ।
हजुर,
र यति बेला उहाँ चाहिँ आफ्नो न्यायको लागि भन्दा पनि सडकमा रहेकी जमुना खत्री उहाँको न्यायको लागि अनसनै बस्नु भएको छ कि माइतीघर मण्डलामा। के भन्नुहुन्छ तपाईँ एउटा नारीले नारीलाई गरेको सपोर्टको विषयमा?
पक्कै पनि माइतीघरमा बस्नुहुने जमुना खत्रीलाई अस्ति जुन खालको दुर्व्यवहार भयो त्यसमा पनि मैले त अलिकति के भनेको थिएँ भने जो पीडाले छटपटाइरहेको मान्छेमाथि गएर हुल उज्जत गर्दै गाली गलौज र बेइज्जत गर्ने काम गर्यो, त्यो बेला तत्कालीन अवस्थामा जो जसले उहाँमाथि अन्याय गरेको छ ती सबैलाई कारवाही गर्नुपर्छ भनेर मैले त बोलेकै थिएँ। रह्यो अहिले उहाँलाई साथ र सहयोग दिनको लागि जो शोभा पाठक गएर बस्नुभयो अनसन भन्ने सवालमा चाहिँ पक्कै पनि राज्यले ती जमुना पाठकलाई न्याय दिनको लागि एउटा भूमिका निर्वाह गर्दै अगाडि बढेको कुरा हामीले थाहा पाएका छौँ। पक्कै अब न्याय पाउनुहुन्छ भन्नेमा हामी आशावादी छौँ। त्यसमा शोभा पाठकको उपस्थितिले अझ सहज र मद्दत पुग्छ भन्ने लाग्छ।
बालेन शाहको धर्मपत्नी सबिना काफ्लेको 190 तोला सुन, बालेन शाहले सुन लगाएको देखिँदैन, मैले त्यही भएर 190 तोला सुन सबिना काफ्लेको लागि मात्रै होला।
हजुर,
2 किलो सुन लाउने व्यक्ति उहाँ झट्ट त्यही देखियो नि त, एकैचोटि लाउनुहुन्छ लाउनुहुन्न त्यो कुरा म जान्न चाहन्न, मलाई थाहा छैन यो कुरा। तर आर्जु देउबा राणालाई र सबिना काफ्लेलाई मान्छेले अहिले भर्सेसको रूपमा हेरिरहेका छन् कि
म एउटा कुरो के भन्छु भने 190 तोला भने 200 तोला
करिब 2 किलो।
यो सुनको विषयमा यति धेरै टिका टिप्पणी र बजारीकरण गर्नुभन्दा पनि हिजो कानुनमा सुन किन्न पाइँदैन भन्ने थियो?
अह
थिएन। किन्न पाइँदैन भन्ने के थियो? हदभन्दा बढी जग्गा।
अह
हिजोको जग्गा बाउ बाजेबाट पुस्तान्तरण भएको कारणले विभाजन भएर दाइ भाइको अंश नलागेको कारणले जग्गा बढी देखियो, सकियो।
अह अह अह
अब सुन चाँदी गरगहना त्यो सम्पत्ति उनले स्रोत खुलेको र नखुलेको पुष्टि गर्नको लागि छानबिन आयोग नै गठन गरिसकेपछि अब यो हुन्थ्यो हुँदैन थियो, राख्नु पर्थ्यो पर्दैन थियो भनेर तर्का गर्न पाइन्छ?
अह अह अह
सुन किनेर राख्न यति किलोभन्दा बढी राख्न पाइँदैन भन्ने कानुन छ?
सुनमा हदबन्दी नभएरै त होला यत्रो मोह जागेको।
हो, जग्गा
फेरि सुनमा हदबन्दी लगाउनु कतिको जायज हो त?
सुन्नुहोस् न, सुनमा हदबन्दी लगाइयो भने बैङ्कमा पैसा राख्ने, बैङ्कमा पैसा राख्दा नि हदबन्दी लगायो भने उद्योग धन्दा कल कारखाना खोल्ने, अरू त उपाय छैन।
अह अह
हो, अरू त उपाय छैन नि त।
सुनमा मोह किन जागेको होला भन्ने प्रश्न छ क्या अहिले चाहिँ मान्छेको।
मेरो बुझाइमा सुनमा मोह जाग्नुको पछाडि एक वर्ष अगाडि 1 लाखको सुन अहिले 3 लाख भएछ, त्यस कारणले यो त 5 लाख पुग्छ भनेर हल्ला गर्दैछन् नि मान्छेले। ओहो साँच्चै द्वन्द्व भइरहेछ, स्वाट्टै सुनको मूल्य बढ्यो भने त हामीले लगानी गरेर त डबल हुन्छ भन्दै 1 लाखकोले 2 लाख भएर 2 लाखको 4 लाख बनाउनुको लागि किनिएको पनि हुनसक्छ के सुन, किनकि सुनमा मोह जाग्नुको पछाडि त्यो हुनसक्छ जस्तो मलाई लाग्छ।
तर विवादमा आयो नि त यो निर्णय। खै यो सम्पत्ति सुरुमा सम्पत्ति देखाऊ भन्ने, देखाउ त विवादमा आउने, यो के हो? यो हो चाहिँ के हो?
मलाई लाग्दैन बालेन शाह या त अहिलेको सरकारका मन्त्रीहरूको सुन गरगहना र सम्पत्ति विवरण यिनीहरूको त जे थियो त्यही देखाइदिए। हिजोकाको नि यही अवस्थामा देखाएको जति मात्रै भएदेखि अब अख्तियारले तानिएको फाइलमा कसलाई देखाउने? यिनीहरूको योभन्दा बढी त अख्तियारमा तानिने फाइलमा पर्छ, त्यो बेला चाहिँ पुष्टि के गर्ने? उनीहरूको त स्वतः राष्ट्रियकरण हुने हो, यिनीहरूको त पुष्टि हुने हो। गलत भयो भने त भागीदार यिनीहरू पनि हुनुपर्छ। रासपाका मन्त्री सांसदहरूलाई चाहिँ तिमीहरूलाई चाहिँ छुट छ है भने हो रामले, तिमीहरू पनि गलत गर्न पाउँदैनौ, अरू गलत गर्नेलाई पनि छोड्न पाउँदैनौ भने हो नि त हामीले त।
यति बेला विद्यार्थी नेताहरू मन्त्री र प्रधानमन्त्रीको सम्पत्ति सार्वजनिक भइसकेपछि सडकमा उत्रिएका छन् र विरोध गरेका छन्, सोधेका छन् प्रश्न। 35 वर्षको उमेरमा 15-20 करोड पैसा कमाउने आइडिया देखाइदियो मलाई, बताइदियो मलाई भनेर सोधिरहेका छन्। कतिको जायज प्रश्न हो यो?
अब यो चाहिँ यसो छ नि, बालेनका जस्ता 20वटा गीत उनले गाइसके कि सकेनन्, बालेनका जस्ता हरेक सामाजिक सञ्जाल उनले चलाइसके कि सकेनन्, अनि बालेनकै जस्तो IT engineer या त यो चाहिँ सिभिल इन्जिनियर पढ्न भ्याइसक्यौ कि सकेनौ, भ्याएको भए किन काम गरेका छैनौ, किन गर्दैनौ? 72 सालमा बालेनले काम गर्दै गर्दा हरेक ठाउँ चाहिँ विपदको बेला दौडिँदै गर्दा ती अहिले माइती घरमा प्रश्न सोध्नेहरू कुन ठाउँमा दौडिँदै थियो, कुन पोस्टमा काम गर्दै थियो? अर्को कोभिडको बेलामा जुन सामाजिक काम गर्दै जनतालाई समेट्दै हिँड्ने बेलामा वा बालेन शाह भन्ने त थिएन नि त्यो बेला त। बालेन भन्ने पनि राम्रो मान्छे रहेछ है त, चोक चोकमा कुनै रेस्टुरेन्टमा बसेर चाहिँ रियाब गाउँछ अरे, तर मान्छे त तगडा रहेछ नि भन्ने मात्रै थियो नि त। हामीले यसरी आँखा जुधाएर बोलेको छैन होला, तर राम्रोसँग नजिकबाट निहालेका छौँ। बालेन शाहले मलाई चिन्नुपर्छ भन्ने पनि मलाई लाग्दैन, बालेन शाहसँग म जोडिनुपर्छ भन्ने पनि मलाई लाग्दैन। देश र जनतालाई बालेनले चिन्नु पर्यो, देश र जनताले बालेनलाई चिनिसकेर भोट दिएका। अब बालेनको सम्पत्तिको विषयमा र बालेनले कसरी जोडे सम्पत्ति भन्ने सवालमा जसले बहस गर्दैछन् नि, सबैभन्दा पहिला त बालेन शाहको जीवनीमा खोज्नु पर्यो कि यिनका पुस्ता कस्ता हुन्, यिनको पुस्तेनी सम्पत्ति कति थियो, यी कुन हैसियतका मान्छे हुन्।
के हो खास के हो छ थियो चाहिँ के खास?
उनीका बुवा बाजे चाहिँ दरबारका वैद्य डाक्टर, आयुर्वेदिक हुन्छ नि, त्यो विषयको चाहिँ नि डाक्टर, नरदेवी हस्पिटलबाट चल्थ्यो भन्ने कुरो हामीले सुनेका छौँ। दरबारसँग जोडिएको मान्छेसँग हरेक ठाउँमा उपस्थितिको बाटो खुला छ। अनि काम गर्ने सिलसिलामा अहिले त चाकडीवाद चल्छ, अब रासपाले नगराओस्, हामी रासपालाई खबरदार गरिरहन्छौँ, अन्यथा हिजो त चाकडीवादले चल्थ्यो नि त। फलानु भनिसकेपछि ओहो दरबारको महाराजको मान्छे होइबक्सिँदो रहेछ, उहाँको त जे भए पनि हस् भन्ने बेला थियो। त्यो बेला छोरो जुन आफ्नो रफ्तारमा चाहिँ नि पढे लेखे, इन्डिया गए, उहाँको त्यहाँको विचार बुझे, यहाँ आए, आफ्नो कर्तव्य निर्वाह गरे, सबै कुरा गर्दै जाँदा देश र जनताले पत्याउन सक्ने पात्र बने, त्यस कारणले प्रधानमन्त्री भएका हुन्। रह्यो सम्पत्ति यत्रो जोड्न सकिन्छ भने तपाईँ गरिब भएर जन्मिनु चाहिँ दोष हो के?
तपाईँ धनी हुनु चाहिँ अभिशाप होइन कि,
ए
कम्तीमा गर्व गर्नुहोस् न।
भनेपछि धनी हुने पाप होइन त्यसो भए।
कसरी पाप हो? उसको सम्पत्ति गलत हरकतले आर्जेको छ भने राष्ट्रियकरण गरिदिउँ, गर्न पाइयो, कानुनले दिन्छ नि त। अन्यथा तैँले मेरोभन्दा पनि बढी सुन चाहिँ किन राखिसे भन्ने अधिकार कसैसँग छ? होइन, मेरोभन्दा बढी राम्रो लुगा पो लाएर हिँड्छे त भन्ने अधिकार छ? सक्नेले फेरेर हिँड्छ, नसक्नेले त्यही भएकालाई टालेर लाउँछ। तर अहिले बालेन सरकारले चाहिँ टालेर लाउनेलाई पनि सुटेड बुटेड बनाउने, आर्थिक उन्नति र प्रगति गर्ने बाटोतिर लम्काउनुपर्छ। त्यसको लागि चाहिँ हामीले बालेन सरकार, रासपा नेतृत्वका सबैलाई चाहिँ नि खबरदार गर्दै
सिंहदरबारभित्र जुन प्रधानमन्त्रीको जुन कार्यालय छ, मन्त्री परिषदको कार्यालय छ, त्यहाँ प्रवेश गर्न नदिएको, गेटमै रोकेको, पिसाब दिशा अथवा चिया नास्ता घाम पानीबाट छल्ने खालको व्यवस्था पनि छैन होइन। पत्रकारले, श्रमजीवी पत्रकारले श्रम त्यसरी दुःख गरेर गर्नु परेको छ। पहिलाको सरकारले भित्रै जान दिन्थ्यो तर गेटमै रोकेको छ भनेर पत्रकार साथीहरू, हाम्रा साथीहरू, हामी लगायतले विरोध गरिरहेका छौँ। कसरी हेर्नुभएको छ पत्रकारलाई के निषेध गरेर कस्तो राजनीति गर्न खोजिरहेको छ सरकारले?
सबैभन्दा पहिला चाहिँ अब सम्पूर्ण मिडियाबाट सुझावसहितको सम्मान गर्नुपर्छ। मिडिया नै अहिलेको जनचेतनाको एउटा सम्भाग हो। मिडियालाई हामीले पुरै निषेध पनि होइन र केही मिडियाको नाममा बिचौलिया राजनीति गर्नेहरूका लागि निषेध गर्न स्वाभाविक हो। सबै मिडियालाई निषेधित गरियो भने र गर्ने प्रयास गरियो भने हामीलाई पनि गाह्रो हुन्छ। र एउटा श्रमजीवी पत्रकार जसले हाम्रा दुःख सुखका र चाहिँ राम्रा नराम्रा समाचारलाई विश्वभरि पठाउने काम गर्ने भएको कारणले पनि त्यस्ता बरु क्राइटेरिया दिएर दिनमा यति यतिवटा मात्रै भित्र पस्न पाउने भनेर लिस्ट वाइज पठाउने हो कि र चाहिँ त्यो चाहिँ अवस्था मिलाउने हो कि, तर दिन चाहिँ दिनुपर्छ।
तर पत्रकारलाई चाहिँ हेर्नुपर्ने हो नि होइन, सरकारले किन यसरी हेपिरहेको छ?
होइन, पक्कै पनि सरकारले हेप्ने भन्ने कुरा होइन, केही निश्चित समय होला। यहाँ कहिलेकाहीँ के हुन्छ भने नि, म नि बाटा यसो हिँड्दै गरेको हुन्छु, 10वटाले चाहिँ नि ल बाटैमा छेकिदिन्छ कि, मैले त त्यो खेप्नुपर्छ भने त्यो संसद भवनका सांसद र सिंहदरबारभित्रका मन्त्रीले कति खेप्नु पर्दो हो?
ए मिडियाले घेरिहाल्ने होइन त, तर समाचार सङ्कलन गर्न त पाउनु पर्यो।
हजुर, पक्कै पनि एउटा हुन्छ नि त, त्यहाँ प्रवक्ता त पक्कै होला नि त, राज्यको प्रवक्ताले त दिइहाल्नुहुन्छ समाचार।
तर योभन्दा अगाडिको सरकारले जान दिइरहेको थियो, किन यो सरकारले जान दिएन त? यो सरकारकै पालामा किन रोकियो त पत्रकारलाई भन्नुहोस् न।
यस्तो सुन्नुहोस् न, अघिल्लो सरकारले जान दिएको भए अघिल्लो सरकारको विरुद्धमा पत्रकारहरू लाग्दैन थिए एउटा, र अघिल्लो सरकारले नै हो कानुन ल्याएर अहिलेका पत्रकारलाई चाहिँ सिद्ध्याउनु पर्छ भनेर लागि परेका। त्यो चाहिँ भन्ने अहिले के भने हिजोको पोहोरको मकै ठुलो रे के, यसपालिको उखु ठुलो के, कस्तो राम्रो खेती भयो नि यस पोहोर त मकै राम्रै फलेको थिए, यसपालि के हो के हो भनेर के
जस्तै यति बेला यो बालेन सरकार सफल भएको भन्ने कि असफल भएको भन्ने, महान्यायाधिवक्ता नियुक्त विवाद, नेतादेखि व्यापारी पक्राउ अभियान जस्तो, तर पक्राउ सँगसँगै फेरि रिहाईको लर्को व्यापक देखिन्छ।
भन्नु न। हजुर
सरकारी विज्ञापन मार्फत समाचार माध्यममा अङ्कुश, रेखा शर्मा प्रकरण, जसो रेखा शर्मा पक्राउ भयो तर उहाँ रिहाई भइहाल्नु, फेरि प्रमाण भेटिएन, मतलब यथेष्ट प्रमाण भेटिएन भनेर।
हजुर,
अर्थमन्त्रीको दोहोरो चरित्र, 2 सातामै श्रम मन्त्री बर्खास्त, 2 दिन सार्वजनिक बिदा आफैमा पनि विवादित भएको छ। करोडपति मन्त्रीको निर्णय विवादमा, विवादको घेरामा गृहमन्त्री होइन, यसलाई कसरी हेर्ने?
यो सबै कुरा तपाईँलाई एउटा सठिकमा म के बताउँछु भने बालेन शाह सक्रिय पात्र, सुदन गुरुङले खेल्नुभएको जुन अग्रणी भूमिका, हिजो गाडी स्टार्ट गरेर बढी छिटो दौडायो भनेर चाहिँ नि आत्तिएकाहरू एकपछि अर्को गर्दै गाली गलौज र विरोधमा जन्मिएका कुरा पात्रहरू धेरै भेटिएको छ। त्यति मात्रै नभएर सुदन गुरुङले जो समातेर अदालत पठाइएका या त सिडिओ कार्यालय बुझाइएका पात्रहरू कोही ढलौटीमा छुटे, कोही तारिकमा छुटे। तारिकमा छुट्नु छोडिएको होइन, सरकार हारेको छैन, हाजिरी जमानीमा छोड्नु मुद्दा सकिनु होइन, दोषी भर्खर करारको ट्याग लाग्नु हो।
अब बाँकी छानबिन हुने, खोजबिन हुने, फेरि जाने त बाँकी नै छ नि। त्यस कारणले अहिले केही भएकै छैन, अहिले केही गरेकै छैन। जति दोषारोपण गर्दै गाली गरे पनि सरकार द्रुत गतिमा अगाडि बढेको छ। केही कुराहरू करेक्सन गर्नुपर्ने हुन्छ, हतारमा निर्णय गर्नु छ। यहाँ पटापट खोइ कामै गरेन भनिएको छ कि 20 दिन भयो छैन काम गरेन, 20 वर्ष चल्दाखेरि पनि चलेको थियो। 20 वर्ष अगाडि ठेक्का लिएका ठेकेदारहरू अहिले पनि बाटो निर्माण नगरिकन, सम्पन्न नगरिकन पैसा लिएर चाहिँ आरामसँग लाइफ बिताइरहेका छन्। हिजोका नेताहरूले सुरक्षण दिएर राखेको कुरो त पाइहाल्नुभयो। विभिन्न सङ्घ संस्था, कल कारखाना, उद्योग धन्दा, कुनै पनि सार्वजनिक चिजहरू लुट्न सके लुट कान्छा कसैले बाँकी राखेका छैनन्। अब त्यहाँ समातेर लगे, यथेष्ट प्रमाण छैन, छोडिदिने ब्युरोक्रेसी हो। सिडिओ कार्यालयमा को हुन्छ त? न्यायालयमा गयो भने साँच्चै नै सरकारले मुद्दा चलाउने हो, अदालतले छोड्ने नै हो, छोड्ने हो। दोषी हो।
नछोड्न पनि सक्थ्यो नि त।
सुन्नु न, सुन्नु, यस्तो नछोड्न सक्दा त ऊ दीपक खड्कालाई ल पठाइदिएन पूर्वपक्षमा, पालो आएपछि गइहाल्छन् नि। त्यो भएर त्यति छिटो सरकारले ल्याएर छोडिदियो, यो एउटा ट्रेन बसाल्यो होइन। सरकारले जे गर्दैछ रफ्तारमा काम गर्दैछ। काम गर्ने क्रममा केही कमी कमजोरी भयो भने पनि त्यसलाई सुधार्दै जानुपर्छ, समेट्दै जानुपर्छ। गल्ती नदोहोऱ्याउनुको लागि सरकारलाई आग्रह, तर खबरदार कसैलाई पनि छोड्नुहुन्न, दोषी कारवाही।